सचिन परियारको बुवासँग पनि भेट्नु भएको रहेछ अनि उहाँलाई चाहिँ सम्झाउनु पनि भएको रहेछ। किनभने छोरा हो, एउटा बाउ छोरा भइसकेपछि आफ्नो सन्तानलाई मान्छेले यति धेरै माया गर्छन् कि होइन, गुमाउन चाहँदैनन्। तर यहाँ चाहिँ के भइरहेको छ भनेदेखि आफ्नै एउटा नाजुक अवस्थामा पुगेको सन्तानलाई फेरि पनि त्यो सन्तानलाई नै प्रयोग गरेर आफू मात्रै हाइलाइट हुने काम चाहिँ नगरौँ। हुन त कुनै सन्तानलाई त्यस्तो आफ्नो सन्तानलाई प्रयोग गरेर कुनै पनि आमा बुवा चाहिँ त्यस्तो गर्न चाहँदैनन् होला। तर यो पछिल्लो समयमा एउटा सामाजिक सञ्जाल भनौँ अथवा यो मिडिया भनौँ अथवा यो टिकटक मेसेन्जर भनौँ, यो कुराहरूले चाहिँ धेरै मान्छेहरूलाई चाहिँ आफ्नै घरभित्रका परिवारहरू पनि मिल्न नसक्ने, फुटाउने, प्रयोग गर्ने त्यो धेरै भइरहेको चाहिँ सचिनको घरमा पनि त्यस्तो देखियो होइन। अबको दिनमा तपाईँले त्यस्तो नगर्नु होला, किनभने तपाईँको उमेर बढ्दै जान्छ। भोलिको दिनमा अहिले तपाईँले सचिनलाई स्याहार सुसार गरेर राम्रो उपचार दिनुभयो भनेदेखि भोलि सचिनले हेर्ने हो नि त तपाईँलाई। त्यो हिसाबमा चाहिँ तपाईँले सचिनको स्वास्थ्यलाई मध्यनजर गर्दै उसलाई चाहिँ राम्रो उपचार गरिदिनु होला, राम्रो स्वास्थ्य परामर्श गरिदिनु होला उसलाई।